Hello, welcome back. आज चाहिँ म अहिले चाहिँ म धुलिखेल देवीधाम ठ्याक्कै गइरहेको छु। म चाहिँ धुलिखेलबाट आउँदा लेफ्टपट्टि यता भैरव थान यस्तो बनाएको छ, त्यहाँबाट चाहिँ चढेर माथि जाने। यहाँबाट चाहिँ हामी हिँडेर पनि जान सक्छौँ। हजारवटा सिँढी छ क्या, हजार सिँढी भन्छ त्यही भएर यसलाई चाहिँ, because of हजार सिँढी स्थल। अनि वनलाई चाहिँ हामी शान्ति वन भन्छौँ। शान्ति वन किन भनेको भन्दा म एउटा कुरा भन्छु क्या, यहाँ चाहिँ यो सालक भन्ने कुरा त प्याङ्गोलिन सबैलाई थाहा नै होला। प्याङ्गोलिन भनेको चाहिँ सालक होइन, त्यो चाहिँ एकदम रेयर छ क्या अहिले। अनि त्यसको चाहिँ म एक क्लासमा पढ्दाखेरि चाहिँ एउटा कम्पिटिसन भएको थियो क्या, सालकलाई कसरी बचाउने के गर्ने भन्ने कम्पिटिसन भएको थियो। अनि त्यो कम्पिटिसनमा चाहिँ मैले चाहिँ निबन्ध लेखेको थिएँ कि, अनि त्यो निबन्धमा म फर्स्ट भएको थिएँ। निबन्ध लेखेर म फर्स्ट भएको थिएँ। अनि त्यही भएर चाहिँ मलाई अहिले सालकको ठ्याक्कै याद आयो। Oh my God, monkeys! No, monkeys पनि आएको। अहिले मङ्की आउनु थाल्यो। I don't know कहिलेदेखि मङ्की आउनु थाल्यो। यो चाहिँ शान्तिवन पुरै शान्त छ, लाइसेन्स छ, शान्त छ, शान्त। अनि यहाँ चाहिँ अब धेरै मान्छेहरू आउँछ होइन। अनि मेन कुरो चाहिँ यो देवीथान हो क्या, माथि हाम्रो देवीथान छ। अनि हामी दसैँको नौमीको दिन चाहिँ रागा काटेको हेर्नलाई चाहिँ हामी देवीथान आउँछौँ। म चाहिँ अस्ति बारिस परेपछि यो यहाँ पनि एफेक्ट गरेको छ। कति धेरै बाँदरहरू, डर लागिरहेको क्या। Bird watching view point. Mummy अर्को पनि खाँदो कति धेरै बाँदरहरू, मलाई डर लागिरहेको थियो। अब एक्लै छु नि त, अनि यस्तो पुरै पुरै ठुलोवाला जङ्गलमा एक्लै हिँडिरहेको छु होइन। अनि मङ्किज पनि क्या, मैले त कति देखेकै छैन मङ्किजहरू। ल मलाई अहिले यस्तो शान्ति वन, शान्ति वन त्यसै भने हो त ल, शान्त वन छ, शान्त शान्त, पुरै अशान्त भएको मान्छेहरू चाहिँ जङ्गलमा आयो भने यहाँ चाहिँ शान्त दुर्घटनाग्रस्त क्षेत्र। यहाँनिर अलि अगाडि बाटो बिग्रेको छ क्या, अनि गाडीहरू पनि ठ्याक्कै आइरहेको रहेछ। म साइड दिन्छु, म च्याप्दिनँ होइन। अब यस्तो मस्त पहिरो गएको अनि म किन च्याप्नु भनेर मैले च्यापेन होइन। म यो साइडमा आम्मामा पुरै एउटा मात्रै बाइक, एउटा गाडी मात्रै हिँड्नु सक्ने क्या, पुरै ल जङ्गलले सर्लक्क। यता त खोला पनि छैन क्या फेरि, सबै मतलब खत्रै खत्रै बाढी आएको हो नि त असोज 12-13 गते त। यसो गरेको छैन हाम्रो धुलिखेललाई त। बाटो बन्द भयो, पानी भएन। अरू भन्दा नि मङ्किजहरू नआए हुन्थ्यो। मलाई चाहिँ कस्तो अलि डर डर लागिरहेको क्या, मतलब मङ्किज त हाम्रो एरियातिर आउँदैन नि त धेरै। अनि यहाँको टुरिस्टहरू पनि बवाल बवाल छ। देवीथान पिकनिक स्पट, यो चाहिँ हाम्रो देवीथान पिकनिक स्पट जाने बाटो। देवीथानको बाटो मस्त छ नि होइन, धुलिखेलमा घुम्ने ठाउँहरू त टन्नै छ नि। मैले अलिक स्लो चलाइरहेको छु क्या आज, सबै ठाउँ एक्सप्लोर गर्नु पऱ्यो भनेर। खतराको राउन्डवाला टर्निङ क्या, मजा आउने। पानोरमा रेस्टुरेन्ट मैले देखेको पनि थिएन। अब म कता जाने चाहिँ मैले बिर्सेँ। ए यतै हो, यहाँबाट यस्तो जाने, माथि आउने, तलबाट धुलिखेलबाट सर छिरेर अनि चट्ट लाएर माथि चट्ट आउने। अनि अर्को यहाँनिर चाहिँ एउटा चुच्चे ढुङ्गा पिकनिक स्पट भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ पिकनिक स्पटमा पुगिन्छ। अनि त्यो पिकनिक स्पटबाट सिधै माथि गयो भने नि उता छ देवीथान पुगिन्छ। तर अहिले चाहिँ हामी देवीथानमा गएर देवीथानभन्दा अलिकति पर जान्छौँ जस्तो लाग्यो, किनभने देवीथान त अब खाना खाएर देवीथान चाहिँ छैन होइन। That's why म चाहिँ अलिक पर एउटा यस्तो राम्रो ठाउँ बनाएको छ क्या यहाँ, म तपाईँलाई गर्छु। अस्ति म मम्मीलाई लिएर आउँदा चाहिँ म गएको थिएँ। ल, फाइनल्ली म चाहिँ देवीथान जाने टक्क बाटोमा आइपुगेँ। अनि यहाँबाट चाहिँ हामी कहाँ जान्छौँ भने यहाँबाट उता, यहाँबाट माथि जान्छ देवीथान। म चाहिँ यहाँ तल जान्छु because I have to explore more होइन। यहाँबाट के छ अरे? एउटा त्यो पृथ्वी नारायण शाहको जस्तो के बनाएको क्या। को त थियो भने मैले देखाएको त हो। ए, यहाँ रहेछ। बाइक यहाँ राख्दा हुन्छ क्या होला नि, होइन? बाइक फेरि कहाँ राख्नु कहाँ भयो नि त मलाई। अब त माथि हो। बाइक चाहिँ कहाँ राख्नु त? बाइक उतै राख्नु पर्ने रहेछ क्या अरे। दामी दामी। अब यहाँबाट चाहिँ माथि हिँडेर जानुपर्छ क्या जस्तो लाग्यो। झन् कहाँ जानु भयो? कहाँ राख्नु कहाँ राख्नु भयो कि मैले बाइक? राख्दा हुन्छ होला कि? कस्तो बुटुवा बुटुवा भएको। यहाँ राख्दा हुन्छ होला। फाइनल्ली